हामी एउटा आर्मी वाइफ भएको नाताले चाहिँ हामीहरू चाहिँ एउटा आवा सदस्य हो साथीहरू। र आवा सदस्य, आवा भन्ने संस्थाले चाहिँ के काम गर्छ भन्दा चाहिँ हामी आर्मी वाइफहरूको हकहितको बारेमा चाहिँ, त्यही बारेमा चाहिँ गर्ने गर्छ। र त्यही हामीलाई चाहिँ एकदम हस्तकला सम्बन्धीहरू सिकाउने, जुन पनि सानोतिनो कुराहरू हुन्छ त्यो लघु उद्योगहरू, हस्तकला त्यही सम्बन्धीहरू सिकाउने होइन, नजानेको कुराहरू, त्यो कुराहरू सिकाउने हुन्छ। पहिला पहिला हाम्रो मम्मीहरूको जमानामा चाहिँ मम्मीहरूलाई क ख पनि पढ्न आउँथेन, त्यही भएर क खहरू पढाइन्थ्यो अरे है, वेलफेयर बोलाएर। अनि अझ भोलि अब हाम्रो जमानामा चाहिँ अब कसैलाई कहिले कहिले सिलाइ बुनाइ हुन्छ, ब्युटी पार्लरहरू होइन, यस्तै कटिङहरू यताउति सिकाइन्छ, ज्वेलरी मेकिङहरू यताउति त्यस्तै हुन्छ। अहिले ज्वेलरी मेकिङ चलिरहेको छ है। यहाँ चाहिँ जो जसले सिक्न मन छ गइरहेको छन् सिक्न, मैले सिकेको छैन। अनि त्यस्तै त्यस्तै कुराहरू हुन्छ है। यो संस्था चाहिँ त्यही बारेमा हो र त्यो संस्थाको आवा सदस्य हो हामीहरू। र आवा सदस्य, त्यो आवा सङ्घको बारेमा चाहिँ गीत हुन्छ। त्यो गीत चाहिँ म्युजिकमा चाहिँ गीत प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि त्यो गीत चाहिँ गाउने हो त्यो प्रोग्रामको दिनमा पछि हामीले। अनि त्यही प्र्याक्टिस हुँदैछ र आवा सङ्घपछि चाहिँ डान्सवालाको पालो आयो। यहाँ चाहिँ राजस्थानी दिदीले आफ्नो डान्स देखाउँदै हुनुहुन्छ। चाहिँ हामीले डान्स अब सबैको अगाडि डान्स नाचेर चाहिँ यसरी प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। अनि के कमी कमजोरी यस्तो उस्तो भनिदिनुहुन्छ होइन। हेर्ने जजहरू चाहिँ जेसी दिदीहरू चाहिँ बस्नुहुन्छ अनि भन्नुहुन्छ। राजस्थानी दिदीले राजस्थानी गानामा डान्स देखाइसकेपछि फेरि यो चाहिँ सायद भोजपुरी गाना हो सायद है। भोजपुरी गाना हो। भोजपुरी गीतमा चाहिँ यहाँ डान्स गर्दै हुनुहुन्छ एकजना दिदीले चाहिँ। मैं पढ़ी लिखी छोरी घुट घुट नहीं मरूंगी, मैं तो घूंघट नहीं करूंगी, लम्बा लम्बा घूंघट नहीं करूंगी, यस्तै सम्बन्धी गाना हो। एकदम डान्स गर्ने टाइपको छ यो गाना चाहिँ, एकदम नाचौँ नाचौँ जस्तो। र सबै गीतहरू नै नाचौँ नाचौँ जस्तो छ। र मेरो गीत पनि उहाँहरू धेरै मन पर्यो अरे। पछिल्लो साल पनि त्यो गीतमा नाचेको भएर चाहिँ मेरो गीत पनि त्यो नाच्ने जस्तो टाइपको छ भनेर सेलेक्ट गर्नुभएको। मलाई चाहिँ ठिकै लाग्छ मेरो गीत। अनि मेरो गीत मलाई त पुरै त्यो उसवाला हुन्छ नि, हामीले त्यो दोहोरी टाइपको त्योवाला गीत चाहिँ बरु मलाई नाचौँ नाचौँ जस्तो लाग्छ। तर त्यो मैले नाच्ने, अहिले मैले जुन नाचेर प्र्याक्टिस गरेर आएको छु त्यो गीत चाहिँ मलाई ठिकै नै लाग्छ। अनि यो चाहिँ हो चाहिँ, यो चाहिँ डन्डिया हो। डन्डा दुईवटा डन्डा हुन्छ। अनि डन्डाले चाहिँ डन्डिया डान्स, गिद्धा डान्स भन्छ यसलाई। अनि यहाँ चाहिँ डन्डिया डान्स देखाउँदै हुनुहुन्छ। खालि त्यही गानाहरू त्यही डेढ डेढ मिनटको होला है, 1 मिनट 50 30 सेकेन्डको होला। अनि त्यस्तै गानाहरू प्र्याक्टिस भइरहेको छ। अब मैले म्युजिकहरू सुनाउन मिलेन है मेरो भ्लगमा। अनि यो चाहिँ पो पन्जाबी गाना। पन्जाबी दिदीले चाहिँ आफ्नो पन्जाबी गाना चाहिँ, पन्जाबी गीतमा चाहिँ यहाँ नाच देखाउँदै हुनुहुन्छ। सबैको यहाँ प्र्याक्टिस नै चलिरहेको छ है, सबैले पालै पालो देखाउने हो। अनि मैले सबैको खिचेँ, मेरो खिच्ने चाहिँ कोही छैन, त्यही भएर चाहिँ मेरो सायद देख्न सक्नुहुन्न है यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ यहाँ अहिले चाहिँ म घरमा आएर मेरो गीतमा म चाहिँ यहाँ प्र्याक्टिस गर्दैछु।
यहाँ कौन आया हमारे घर में? बोलो, दानिश आया। दानिश बोलो, दानिश आया है बोलो।
दानिश है।
दानिश आया। आ जाओ यहाँ, आ जाओ, सैंडविच खाना आ जाओ, सैंडविच। हाँ चलो, आ जाओ सैंडविच।
सैंडविच।
सैंडविच थोड़ी नजीक आओ, मैं सैंडविच खिला दूंगी।
हाँ।
अच्छा है, टेस्टी है। लो फिर लो, फिर लो लो। आऊ, दानिश हाम्रो घरमा आछन्। आऊ यहाँ।
टेस्टी।
यहाँ बाहिर खेलिरहेको थिएँ, अब हाम्रो घर जाऊँ भनेको जान खोज्यो। अनि मम्मीले पनि दिनभरि एउटै मेरो मात्र फेस देखेर बोरिङ हुन्छ बिचरा यो पनि भनेर पठाइदिनु भयो मम्मीले नि। ल ल ल ल ल, म नास्ता खान लाग्छु साथीहरू। अहिले आज स्यान्डविच बनाएको। ल, टेस्टी है। अब मैं भी खाऊंगी, ठीक है।
टेस्टी है। बैठो यहाँ चेयर में बैठो, बैठो चेयर में। हाँ, बैठो। अंकल का फोन है। लो आ करो आ। हाँ, टेस्टी है। आज बाबुहरूलाई पनि स्यान्डविच बनाएर पठाइदिएको साथीहरू। आपका नाम क्या है बोलो? दानिश बोलो। कति ज्ञानी छ यो, धेरै चल्दैन, कस्तो ज्ञानी बच्चा छ कि छैन थाहै लाग्दैन। घरमा ज्ञानी छ, एक्लै खेल्छ घरमा पनि। आ करो। निलो पानी के साथ निलो।
Boom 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 boom.
इधर लो, इधर।
इधर पर छुप छाप। हाँ। अरे।
इस्कुस छिल्दैछु होइन, यो इस्कुस चाहिँ दुईवटा इस्कुस बचेछ अब, अनि यो छिले एउटा, अनि अर्को छिल्दैछु। आज इस्कुस पकाउँदैछु, तरकारी इस्कुस आलु मिसाएर बनाउँछु। म
फोन देख रहे खाना खाने के बाद। ओए छिटो खाऊ, छिटो फास्ट फास्ट, चिसो भइसक्छ। म नि खाना खाइसक्यो। अब बाबु घाम लाग्यो, ठुलो बाबु मजाको घाम लाग्छ, नुहाएको मजा आएको छ है घाम ताप्नको लागि। वा, तर म अब एकछिन चाहिँ एकैछिन रेस्ट गर्छु साथीहरू, त्यसपछि 4 बज्छ। हामी कहाँ जानु लाग्छ साना? झाडे बिरालो हल्ला नगर। हामी जानु लाग्छौँ साथीहरू फेरि। ओके अबिल्ली।
पल्ली कल्ली कद्दू कद्दी कद्दी कद्दू कद्दू का मद्दू आर आर का बच्चा है, हाथ के नीचे मद्दा है, मार कर बिल्ली बिल्ली मारा तेरे को चूहा चूहा धुआ बन गया मुआ।
बाबुले बल्ल सिक्यो है चलाउन राम्रोसँग। ल हिँड हिँड, चलाउ न, चलाउ चलाउ, अगाडि बढाउ। अँ ल जाऊ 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 जाऊ, अगाडि जाऊ। ह्यान्डलसम्म त अगाडि हेर, अगाडि हेरेर जाऊ है। तिम्रो यो अड्डाउने हो नि त, यता यता हुन्छ, यता यता गराउने हो नि त। ल सिधा गराउने हो हातलाई, सिधा समात्ने होइन। ऊ अगाडि हेर अनि सिधा समात, सिधा हुन्न। यता भयो भने यता गराउने, ह्यान्डललाई यता यता भयो भने यता घुमाउने बिस्तारै। आफ्नो ह्यान्डललाई पनि हेर्ने, उता पनि हेर्ने गर्नुपर्छ। अँ पेदल मार।
यो रेजिन डेले पनि कति बिजी गरायो, कति झ्याउ लाग्यो मलाई। अब रेजिन डे भन्दा अगाडि चाहिँ बुढाले फुर्सदै पाउनुहुन्न। रेजिन डेको तयारी चलिरह साथीहरू। म के गरौँ, मैले यहाँ आँखा पनि देखेको छैन, घुत्रुक्कै सुतौँ जस्तो भइसक्यो। मलाई खान पनि मन छैन, साह्रै नरमाइलो लाग्छ मलाई। के गरौँ मैले, के गर्ने साथीहरू? मलाई धेरै रिस उठ्यो, तर रिस उठ्यो भनेर चाहिँ एकदम रिस पोख्नै भएन। के गरौँ मैले, के गरौँ साथीहरू, म के गरौँ? मलाई रिस पनि उठेछ, मलाई रुन मन लागिसक्यो, मलाई मन खिन्न भइसक्यो कति। किन यस्तो भएको साथीहरू, किन यस्तो भएको?
यो हर्मोनल उस हुन्छ नि, त्यो हर्मोनले के यस्तो टाइममा त्यस्तो भएर पनि हुनसक्छ के मुड स्विङ हुने। मलाई यस्तै मुड स्विङै भएको छ। मलाई यस्तो घरि रिस उठ्ने यस्तो भयो। मलाई एकदम झ्याउ लाख अनि मलाई खाना पकाउन पनि मन लागेन। कति खाना पकाऊँ जस्तो भयो, कस्तो झ्याउ लाग्ने। म के गरौँ साथीहरू, म के गरौँ? खाना पकाएर भात पकाएर बसेको छु। तरकारी चाहिँ के पकाऊँ के पकाऊँ भनेर चाहिँ मलाई झ्याउ लाख अनि रिस उठ्यो। अनि यो बुढाले पनि त्यस्तै, जब फ्री हुन्छ अनि फ्री हुँदा पनि टाइम नदिने, जब ड्युटी जोइन हुन्छ ड्युटी जोइन भएपछि पनि झन् त्यस्तै बिजी हुने, यस्तो गर्ने। मलाई साह्रै रिस उठ्यो, मलाई मन खिन्न भयो। मैले आफूले भन्ने यस्तो गर्न नपाएर साह्रै दिमाग खराब भइसक्यो। अब फेरि बाबुहरूको पर्सिबाट इक्जाम सुरु हुँदैछ। म के गरौँ साथीहरू, म के गरौँ? म रुम कि हाँसौँ रुम कि हाँसौँ भइसकेँ। मेरो भ्लग पनि के होला यस्तो। न मलाई भ्लग बनाउन मन लाग्छ। म के गरौँ साथीहरू, म के गरौँ? मेरो मन ध्यान गएन। यो रेजिङ डेले मलाई दिमाग खराब गरो। मलाई पनि त्यही माथि म पनि झन् रेजिङ डेमा पार्टिसिपेट छु। मलाई झन् मजा लागेन, म झन् प्रिपरेसन गर्नु पऱ्यो। ओ त्यो दिन भ्याइएपछि बल्ल मलाई ढुक्क हुन्छ। त्योभन्दा अगाडि मलाई शान्तिले बाँच्न पनि पाइनँ म त। हे भगवान्, म के गरौँ साथीहरू, म के गरौँ, के गरौँ साथीहरू, के गरौँ? म पागल पो हुन्छु कि हो।
मैले कस्तो पकाउँछु बुढा खाना?
दामी दामी।
मिठो पकाउँछु।
गन्दा जिल्ला मिठो गन्दा मिठो गन्दा।
हजुर, मनपर्छ। म नमिठो पकाउँछु कि बुढा?
मैले मिठो पकाउनु जाऊ जाऊ पकाउ छिटो जाऊ, कति मिठो हात हो, जाऊ जाऊ।
म नमिठो पकाउँछु कि अदाल भोलि।
मैले त जस्तो भए पनि खान्छु।
म पानी उमाल्छु, नुन हालेर उमालिदिन्छु, भलभल खानुहुन्छ नुन बेसी।
मलाई जस्तो भए पनि हुन्छ, मैले आजसम्म कहिले नमिठो भनेको, पेट भर्न पाए हुन्छ मलाई, जाऊ जाऊ बनाऊ।
ओके, एउटा कैसे खाएको? हजुरले खानुभयो, अब हजुरले खानु।
अरे त्यस्तै हो कि त्यहाँ बिचमा खाल त।
ल ल ल ल ल, छिटो अनबक्सिङ गर।
हाल्नु त जाऊ।
1 2 3 गो।
ए घेवर,
घेवर घेवर भन्नु बाबु।
अब हम खाएंगे घेवर।
अब हामी खान लागेको घेवर।
मलाई वाला घेवर हो यो, मलाई वाला थाहा।
फ्रिजमा राखेर चिसो त होइन धेरै।
विचार गर्छु है।
कस्तो छ? चक्कुले रम चक्कुले
कोही जरुर नहीं।
जाऊ मासु लिएर आऊ त।
सानो चक्कु ल्याउ त। साथीहरू, अहिले चाहिँ हामीहरू घेवर खान लागेछौँ।
लौ।
राजस्थानी मिठाई
अरे पहिला हजुरले पहिला
ल्याउनु त।
घेवर, घिउै घिउले बनेको मिठाई।
दादालाई दिन्न।
टाइम।
अनि बिहानदेखि लाइट आएको थिएन, अघि भर्खर चाहिँ बल्ल 2 बजीतिर लाइट आएको हुनाले चाहिँ अनि फोन चार्ज गरेर बल्ल मैले चाहिँ भ्लग बनाउन लागेको साथीहरू।
यो घेवर।
त्योभन्दा पहिला लाइट नआएर नि त यस्तो दिमाग खराब भएको थियो। यहाँ सबैले घेवर खाइसके, खै मलाई पनि दिनु न हौ। खै खै त्यो जुसी खै बुढा, जुसी जुसी।
हुँ?
अर्को
मलाई हो माथि हो।
मलाई तल चाहिँ कस्तो रहेछ घेवर। साथीहरू खानु ल।
मैं तो इसका एक झटका ही खा लिया। मैं ये तो पूरा ये खा लिया।
यो चाहिँ घिउमा फ्राई गरेर पकाउँछन् होइन बुढा?
ल। खसो।
र साथीहरू, म फेरि पनि आएँ है यहाँ पनि फेरि अर्को दिन। र यहाँ सबैजना दिदीहरूले चाहिँ पुरा टकाटकले एकदम पर्फेक्ट तरिकाले पुरा गाएर सुनाउँदै हुनुहुन्छ म्युजिकको साथमा। म पनि यहाँ मेरो पालो कुर्दैछु डान्स गर्नको लागि। बाई बाई साथीहरू।